सामुदायिक सशक्तिकरण तथा रुपान्तरण कमिट नेपाल बाँकेले आयोजना गरेको सामाजिक लेखाजोखा एवं सार्वजनिकीकरण कार्यक्रममा संस्थाले गत आर्थिक वर्षमा गरेका गतिविधिका बारेमा जानकारी गराएको छ। कमिट नेपालले आर्थिक वर्ष 2077-78 मा बाँके र बर्दियाका विद्यार्थीलाई 17,46,266 रुपियाँको छात्रवृत्ति वितरण गरेको जनाएको छ। साथै कमिट नेपालले 60 जना विद्यार्थीलाई एक वर्षसम्म लाग्ने सम्पूर्ण खर्च उपलब्ध गराएको समेत जनाएको छ, जसमा उच्च शिक्षासम्मका वादी समुदायका बालबालिकालाई छात्रवृत्ति प्रदान गरिएको छ। त्यस्तै कमिट नेपालले गत आर्थिक वर्षमा बाँके र बर्दियाका विभिन्न स्वास्थ्य संस्थालाई पनि विभिन्न सामग्री हस्तान्तरण गरेको थियो। आउनुस्, यसै विषयमा लिएर आज हामीले विभिन्न व्यक्तिको विचार यहाँ सामु राख्नेछौँ।
योजना अन्तर्गत शैक्षिक छात्रवृत्ति सहयोग कार्यक्रम रहेको थियो। त्यसमा हामीले वर्षभरि नै बच्चाहरूलाई लाग्ने जस्तै पोसाकहरू, स्कुल झोला, ट्युसन अतिरिक्त क्रियाकलाप, ट्युसन फीहरू, भर्ना शुल्क, किताबहरू, जुत्ता, मोजा, उहाँहरूको लागि सम्पूर्ण वर्षभरि लाग्ने खर्चहरूको हामीले वर्षभरि नै हामी सहयोग गरेका थियौँ, जस अन्तर्गत 60 जना बालबालिका रहेका थियौँ। र यसलाई कस्तो हुन्छ भनेपछि कक्षा 1 देखि 12 सम्मको लाई एउटै सहयोग हुन्न कि उहाँहरूको क्लास अनुसारको प्रावि, मावि, उच्च मावि तहको तहबाट सहयोग गरिन्छ। र त्यस्तै गरी भेरी अस्पताल नेपालगञ्जको लागि हामीले 200 ग्यास सिलिन्डर ग्यास भरेर उपलब्ध गराएका थियौँ। त्यो सिलिन्डर होइन कि ग्यास भरेर उपलब्ध गराएका थियौँ। र औषधि अक्सिजन ग्यास। त्यस्तै गरी औषधि सामग्रीहरूमा अब कोभिड-19को समयमा ल्याक भएका औषधि पनि हुनसक्छ। स्वास्थ्य चौकीमा केसको आवश्यकता थियो, मास्कको, सेनिटाइजर, सिटामोल, डोलो अथवा निम्सलाइट्स, भिटामिन डी कम्प्लेक्सहरू एकदमै जोखिम अवस्थामा अब त्यो औषधि पाउन गाह्रो थियो भने त्यस्ता अवस्थाका औषधिहरू हामीले उपलब्ध गराएका थियौँ र माग अनुसार नै हामीले उपलब्ध गराएका थियौँ। स्वास्थ्य चौकीबाट नै उहाँहरूबाट अब डाक्टर साहबहरूसँगबाट लेखाएर उहाँहरूबाट माग भएका औषधिहरू हामीले पाइपर्ने ठाउँहरूमा हामीले हस्तान्तरण गरेका थियौँ।
कृष्णा वादी, कोलपुर, वडा नम्बर 11बाट।
जस्तो अहिले जुन यो कमिट नेपालको जुन क्रियाकलापहरू भइरहेका छन्, यसप्रति तपाईँको धारणा के छ?
कमिट नेपालले हाम्रो समाजको लागि एकदमै धेरै रुपान्तरण ल्याइराख्नु भयो। उहाँहरूले धेरै गरिराख्नु भएको छ, जनचेतना जगाउने कामहरू हाम्रो एकदमै समाजमा पिछडिएको, हाम्रो एकदमै पिछडिएको हो नि त समाजमा, हो कि हामी पिछडिएका समाजको लागि हाम्रो स्थानीय त अब तह सरकार राज्यले पनि गर्न नसकेका कामहरू, चासो नदिएका कामहरू उहाँहरूले जनचेतना जगाउँदै घर घर पुगेर सानो सानो समस्याहरू खोजीनीति गरेर अनि कसैका भत्किएका घरहरूलाई नयाँ घरहरू उपलब्ध गराउनु भएको छ। कोही अब पढ्न इच्छा भएर पनि पढ्न नसकेका, चाहना भएका नानीहरूलाई उहाँहरूले सहयोग गरेर अहिले शिक्षा आर्जन गर्ने भएका छन्। सामान्य शिक्षाबाट लगेर उच्च शिक्षासम्म हासिल गरेका छन् हाम्रो नानीहरूले धेरै।
जस्तो अब चाहिँ योभन्दा अझ के भइदियो भने अझ राम्रो हुन्थ्यो तपाईँहरूको यो समुदायको लागि भन्ने लाग्छ, के चाहिँ कमिट नेपालले?
कमिट नेपालबाट के भइदिएको भने अब हामी त सबै कुरामा राम्रो भइराखेको छ, खुसी नै छौँ। तर अझै पनि उहाँहरूको उपलब्धि मध्येमा के सुन्न पाए हामीलाई खुसी हुन्थ्यो भने जति उहाँहरूले 60 जना नानीहरूलाई सहयोग गर्नुभएको छ नि, उहाँहरूले शिक्षा दिएका नानीहरूले उच्च शिक्षा हासिल गरिसकेर पनि उहाँहरू सबै रोजगारीमा लागेको सुन्न पर्यो क्या हामीले। उहाँहरूले अझै चासो दिएर पनि उहाँहरूलाई शिक्षा मात्र दिएर सहयोग मात्र गरेर भन्दा पनि उहाँहरूलाई एकदमै कुन ठाउँमा लगाउने त हो कि होइन, कुन ठाउँमा लगाएर कुन ठाउँमा जागिर खुवाउन सकिन्छ, उहाँको अभिभावकको चासो भने त्यही हो नि त सबभन्दा बढी। पढाइसकेपछि त अब हामीले के जागिर खुवाउने, कुन ठाउँमा लगाउने भन्ने कुरा अभिभावकहरूको खुसी भनेको त्यही नै हो कि होइन। उहाँहरूलाई एकदमै अब कुनै वडामा हुन्छ कि नगरपालिकामा हुन्छ कि कुनै कार्यालयमा, कुनै अब विद्यालयमै हुन्छ कि अब एकदमै उहाँहरूलाई जतिलाई उहाँहरूले शिक्षा गरिदिनु भयो, सहयोग गर्नुभएको छ नि, त्यतिलाई उहाँहरूले रोजगारीको लागि एकदम सपोर्ट दिएर रोजगारीसम्म पुर्याउन सके हामी एकदमै खुसी हुने थियौँ। त्यसको साथसाथैमा पनि अब अझै हाम्रो समाजमा धेरै नै पिछडिएका छन्, 60 जना मात्रै नभएर अरू पनि जति छन् खोजीनीति गर्दै सबैलाई अब शिक्षित बनाउँदै अगाडि बढाउन ल्याए हामी एकदमै खुसी नै छौँ। खुसी त खुसी नै छौँ, अझै पनि खुसी हुन्थ्यौँ।
सबैलाई नमस्कार, म प्रकाश नेपाली वादी, कमिट नेपालको अध्यक्ष। विशेष गरी कमिट नेपालले वादी समुदायसँग विशेष गरेर कार्यक्रम गर्ने गरेको छ। वादी समुदायको अधिकार, आत्मसम्मान, सामाजिक विकास, सशक्तिकरण, न्यायको लागि चाहिँ कमिट नेपालले काम गरिरहेको छ र त्यसमा चाहिँ वादी समुदायका छात्राहरूलाई शिक्षामा अगाडि बढाउनुपर्छ भन्ने हेतुले चाहिँ काम गरिरहेको छ। अहिलेसम्म चाहिँ वादी समुदायका 8 जना छात्राहरू चाहिँ +2 पास गरेर ब्याचलरमा अध्ययनरत छन् र अरू छात्राहरू पढ्ने क्रममा छन्। त्यसै गरी वादी समुदायका दिदीबहिनीहरूलाई, महिला र दाजुभाइहरूलाई चाहिँ सशक्ति गर्नका लागि चाहिँ उहाँहरूलाई जमिनमा पहुँच पुगाउनका लागि, उहाँहरूलाई चाहिँ के भन्छन् शिक्षामा पहुँच पुगाउनका लागि र उहाँको चाहिँ आर्थिक उन्नति गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेको छ, राजका कार्यक्रमहरू गरिरहेको छ, विभिन्न किसिमको कोभिडका कामहरू पनि कमिट नेपालले गरिरहेको छ। र विशेष गरी कमिट नेपालले चाहिँ आफ्ना समुदायलाई अझै उहाँहरूको अधिकारमा चाहिँ सुसम्पन्न गराउनका लागि चाहिँ विशेष कार्यक्रमहरू चाहिँ कति कार्यक्रमहरू चाहिँ ल्याउन सकिरहेको छैन। ती कार्यक्रमहरू चाहिँ ल्याउनका लागि चाहिँ विशेष गरी नेपाल सरकारसँग यो विभिन्न किसिमका समन्वय गर्नुपर्ने स्थिति छ। र नेपाल सरकारको चाहिँ राजनीतिक उतार चढावका कारणले गर्दाखेरि चाहिँ कति कार्यक्रम चाहिँ हामीले स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तहमा चाहिँ हामी चाहिँ कार्यशाला गोष्ठीहरू गरेर चाहिँ हामीले मागपत्रहरू बुझाएका छौँ, कार्यक्रम बुझाएका छौँ। र त्यो राजनीतिक तलबाजीको कारणले गर्दा चाहिँ कति कार्यक्रमहरू चाहिँ अझै वादी समुदायमा आउन सकेका छैनन्। हामीलाई आशा छ नेपाल सरकारले पक्कै पनि वादी समुदायको आर्थिक विकासको लागि, सामाजिक विकासको लागि, उनीहरूको चाहिँ शैक्षिक विकासको लागि चाहिँ र उनीहरूलाई चाहिँ जमिनमा पहुँच पुगाउनका लागि चाहिँ पक्कै यस्ता कार्यक्रमहरू ल्याउनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
जस्तो तपाईँले यसो भन्ने गर्दा जस्तो स्थानीय सरकारले चाहिँ जुन भूमिका निभाउनु पर्ने हो, जिम्मेवारी भएन भन्ने किसिमको कुरा पनि उठेको छ नि, यो के हो?
खास गरी चाहिँ हामीले अब अहिले चाहिँ वादी समुदायको चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेपाल राज्यकै कुरामा स्थानीय तहमा हेर्दाखेरि वादी समुदायको चाहिँ 19 जना व्यक्तिहरू मात्रै चाहिँ वादी समुदायको चाहिँ स्थानीय तहमा चाहिँ अहिले परेका छन्। र वादी समुदायको जहाँ चाहिँ वादी समुदायको लागि अथवा सिङ्गो देशको लागि नीति निर्माण बन्छ त्यो समुदायमा चाहिँ वादी समुदायको आफ्नो पहुँच छैन, वादी समुदायको प्रतिनिधित्व छैन। ताकि चाहिँ हरेक योजनाहरूमा, हरेक बजेटहरूमा चाहिँ वादी समुदायलाई चाहिँ एउटा दलित क्लस्टरमा राखेर हेरिन्छ, जहाँ चाहिँ दलित क्लस्टरमा राख्दाखेरि वादी समुदाय चाहिँ शिक्षाको हिसाबले, सामाजिक हिसाबले, पहुँचको हिसाबले, सूचनाको हिसाबले वादी समुदाय चाहिँ पछाडि पर्ने गरेको हामीले पाइरहेका छौँ। ताकि चाहिँ वादी समुदायको समग्र विकासको लागि चाहिँ वादी समुदाय विशेष कार्यक्रम चाहिँ सरकारले ल्याएर वादी समुदायको बिचमा लागू गर्यो भने चाहिँ पक्कै पनि त्यो समुदाय भोलि गएर एक दिन अवश्य माथि आउनेछ र वादी समुदायकामा भएका कुरीतिहरूलाई अन्त्य गर्नलाई पनि त्यो कार्यक्रमले चाहिँ अति महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म चाहिँ त्यस्तो स्थानीय स्तरबाट त्यस्ता कार्यक्रमहरू, प्रदेश स्तरबाट त्यस्ता कार्यक्रमहरू, सङ्घीय स्तरबाट त्यस्ता कार्यक्रमहरू गरेको हामीले पाउँदैनौँ। तर पनि
यो सरकारले चाहिँ के तीन तहको सरकारले जस्तो यो तपाईँहरू समुदायलाई के वास्ता नगरेको हो त के हो यो?
अब यो वास्ता गरेको हामी नगरेकै त भन्न सक्दैनौँ, तर पनि वादी समुदाय विशेष कार्यक्रम चाहिँ
जति भूमिका जिम्मेवारी गर्नु पनि त्यो गरेको छैन।
त्यो गरेको छैन, त्यो गरेको हामी छैन भन्न सक्छौँ। ताकि हाम्रो मेन मुख्य उद्देश्य के भनेको के हो भन्दा चाहिँ वादी समुदाय विशेष कार्यक्रम लागू भएपछि त्यो वादी समुदायले त्यो कार्यक्रम पाउन सक्छ। उदाहरण म यहाँ एउटा दिन्छु, वादी समुदायको चाहिँ 64को आन्दोलनबाट चाहिँ एउटा जनता आवास कार्यक्रम चाहिँ लागू भयो। तर अहिले आएर चाहिँ समग्र समुदाय, समग्र दलित समुदायलाई जनता आवास कार्यक्रम दिनु नराम्रो होइन, तर पनि त्यो कार्यक्रम चाहिँ गर्दाखेरि चाहिँ वादी समुदाय चाहिँ छुटिरहेका छन्, वादी समुदायले पाउन सकिरहेका छैनन्, वादी समुदायको त्यहाँ पहुँच पुग्न सकेको छैन। ताकि जनता कार्यक्रम चाहिँ वादीको समुदायको आन्दोलनलाई टेकेर आएको कार्यक्रम भएकोले अहिले त्यही वादी समुदाय जनता आवास कार्यक्रमबाट पछाडि परिरहेको छ। एउटा उदाहरण त
जस्तो तपाईँले भन्नुभयो दलित समुदायमा पनि वादी समुदायलाई चाहिँ अलग्गै किसिमले मतलब कार्य योजनाहरू बजेटहरू ल्याउनु पर्यो।
एकदम सही कुरा हो। यसमा के हो भन्दा चाहिँ वादी समुदाय चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले, राजनीतिक हिसाबले चाहिँ पछाडि परेको कारणले गर्दा चाहिँ वादी समुदायलाई दलितभित्र राखेपछि वादी समुदाय अझै पछाडि पर्छ। र कुरा चाहिँ के हो भने समग्र दलितमा हेर्ने कुरा हामीले हेऱ्यो भने चाहिँ वादी समुदाय दलितभित्रको पनि दलित समुदाय हो, ताकि यो समुदाय राज्यको पहुँचबाट अत्यन्तै पछाडि परेको छ। त्यस कारणले चाहिँ सरकारले चाहिँ यो समुदायलाई छुट्टै एउटा समुदायको रूपमा हेरेर चाहिँ यो समुदायलाई छुट्टै कार्यक्रम ल्याउन सक्यो भनेपछि यो समुदायको चाहिँ सामाजिक आर्थिक विकास चाहिँ हुन सक्थ्यो भन्ने हाम्रो आशा हो।
यो लिङ्कको काम चाहिँ गर्छ। उदाहरणको लागि हामीले कुनै राम्रो काम गरेका छौँ तर त्यसलाई सार्वजनिक गरेनौँ, लुकायौँ भने जति राम्रो काम गरे पनि हामीले त्यहाँ शङ्का गर्छौँ, त्यहाँ संशय हुन्छ र त्यहाँ चाहिने नचाहिने टिका टिप्पणी हुन्छ, त्यहाँ चाहिँ अनियमितताको कुरा, भ्रष्टाचारको कुराहरू व्यापक हुन आउँछ। तर तपाईँले गरेका कामहरूको बारेमा निर्धक्क भएर बाहिर सूचनाहरू जारी गर्नुभयो भने तपाईँले ताली पनि पाउनुहुन्छ, गाली पनि पाउनुहुन्छ र तपाईँले राम्रो काम गर्नुभयो कि गर्नु भएन भनेर एउटा निष्कर्षमा तपाईँ आफै पनि पुग्नुहुन्छ। र अब आउने दिनहरूमा हामीले कस्तो खालको कार्यक्रम गर्ने, के योजनाहरू बनाउने, कसरी अगाडि बढ्ने भन्ने खालको एउटा बाटो पनि निर्दिष्ट गर्छ। यस कारणले गर्दा यस्ता सार्वजनिक परीक्षणहरूले दिने जुन सन्देशहरू छ त्यसलाई आउने दिनहरूमा हामीले कुन पक्षबाट चाहिँ अलि मजबुत भएर लिने भन्ने तपाईँ हाम्रो कुरा हो। तर यो एकदम आवश्यक पनि हो, फेरि हामीले बिर्सनै नहुने कुरा आजको 21औँ शताब्दीको परिवेशमा। किन भन्दा मैले तपाईँलाई भनिसकेँ, सूचना अहिले सबैभन्दा प्रमुख प्रायोरिटी हो र सूचनाको प्रयोग अहिले तपाईँ हाम्रो हात हातमा छ, हाम्रो हात हातमा मोबाइल छ। सोसियल मिडियाहरू यति अगाडि, यति द्रुत गतिमा अगाडि बढेको छ कि तपाईँ हामीले सूचना नदिउँ, सूचनाबाट हामी टाढा बस्यौँ भने पनि हामी टाढा बस्न सक्दैनौँ र जो सूचनादेखि टाढा बस्छ ऊ फेरि यो 21औं शताब्दीमा पछि चाहिँ पर्छ। वादी समुदाय जो चाहिँ राज्यले पनि अझै पनि वादी समुदायका समस्याहरूलाई सम्बोधन गरेको चाहिँ छैन। वादी समुदायहरूलाई मेरो एउटा अनुरोध के छ भने तपाईँहरू सूचनादेखि एकदमै टच भएर बस्नुहोला। कुनै पनि काम हामीले गर्छौँ भने हामी यदि सूचनामा प्रष्ट छौँ, सूचनामा हाम्रो चाहिँ त्यहाँ चाहिँ सहभागिता छ, सूचनाको पहुँचमा हाम्रो चाहिँ सहभागिता छ भने मलाई लाग्छ हाम्रो वादी समुदायहरूको जुन समस्याहरू छ त्यो समस्याहरूलाई सम्बोधन गर्न एउटा पक्ष, एउटा पाटो चाहिँ बन्दछ। जस्तो यहाँ चाहिँ कमिट नेपालले मैले सरसर्ती हेरेँ, मैले पुरै तपाईँहरूको प्रेजेन्टेसन हेर्न पाएन। सरस्वती त्यो हेर्दाखेरि, बजेटिङ हेर्दाखेरि जुन 60 जना वादी समुदायका के अरे छात्राहरूलाई यहाँले सपोर्ट गर्नुभएको छ, त्यो एउटा राम्रो, एकदमै राम्रो पक्ष हो। कतिपय कुराहरू हामीलाई जानकारी नहुँदा हामी ती सेवाहरू लिनबाट वञ्चित भएका हुन्छौँ। हामीले थाहा पायौँ कमिट नेपालले वादी समुदायका छात्राहरूलाई यस्तो खालको सहयोग गरेको छ भने आउने दिनहरूमा जो वादी समुदायका छात्राहरू हुनुहुन्छ, आर्थिक अवस्था कमजोर छ तर उहाँहरू शिक्षामा अगाडि बढ्न चाहनुहुन्छ भने संस्थाले यस्तो गर्दछ भन्ने कुरा थाहा पाएपछि हाम्रो पहुँच त्यहाँ हुन्छ र त्यो व्यक्तिले चाहिँ त्यहाँ चाहिँ त्यो सेवा प्राप्त गर्दछ। यस कारणले गर्दा यो सबै ठाउँहरूमा चाहिँ यो फेरि लागू हुने, कार्यान्वयन हुने विषय चाहिँ हो। र म स्पेसली चाहिँ वादी समुदायलाई अनुरोध के गर्न चाहन्छु भने त्यसै पनि राज्यले अझै पनि अनदेखा गरेको, वास्ता नगरेको, अझै पनि प्रायोरिटीमा नराखेको वादी समुदाय, किन भन्दा दलितभित्र पनि अझै एकदमै के अरे पछाडि पारेको समुदाय भनेको वादी समुदाय हो र यसलाई क्याटेगोराइज त गरेको छ तर त्यो क्याटेगोराइजले मात्रै पनि पुग्दैन। किन भन्दा क्याटेगोराइज सँगसँगै दिने जुन सेवा सुविधाहरू हुन्छ, जुन अवसरहरू हुन्छ, त्यसमा पनि हामीले चाहिँ प्राथमिकीकरण चाहिँ गर्नुपर्दछ र राज्यले अझैसम्म त्यहाँ आफ्नो चाहिँ ध्यान पुर्याउन सकेको अवस्था छैन। तर यस्ता सङ्घ संस्थाहरूको प्रयास एकदमै सराहनीय छ। स्थानीय सरकारको तर्फबाट हाम्रो सहयोग, समन्वय, सहकार्य रहन्छ भने हामीले आउने दिनहरूमा त्यो प्रयासलाई चाहिँ पूर्णता दिने कुराहरूमा हाम्रो प्रतिबद्धता रहने नै छ। आउने दिनमा सँगसँगै जाउँ, सँगसँगै काम गरौँ, किन भन्दा विकासको प्रमुख मेरुदण्ड भनेकै नै तपाईँ हामी हो। तपाईँ हामीले सहकार्य र समन्वय गरेर जान सक्यौँ भने विकासको मूल स्वतः नै अगाडि बढ्छ। हवस्, म यति नै भन्न चाहन्छु।